हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजालो भन्दै म राजन गुरुङ आज मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्दै म आज श्री पञ्चकोशी आर्था डाँडाखर्क समाज पोखराको यो प्राङ्गणबाट या गेटबाट म बोलिरहेको छु। आज हाम्रो समाज श्री पञ्चकोशी आर्था डाँडाखर्क समाजको चाहिँ स्थापना दिवस २०५७ मङ्सिर 2 गते हाम्रो समाजको स्थापना भएको थियो। हाम्रो समाज आज लक्क जवान 26औँ स्थापना दिवस मनाउँदा गइरहेको छु। अब म भित्र जानेछु, भित्र चाहिँ के के कार्यक्रम भइरहेको छ म सबै देखाउने गर्छु। ओके, भित्र जाउँ। ए म चल्दै ल। यहाँ चाहिँ के उपस्थितिको उपस्थित
ल यसै
हाम्रो समाजको संस्थापक स्वर्गीय क्याप्टेन लालप्रसाद गुरुङ
संस्थाका अध्यक्ष सनिष्ठ कमल गुरुङलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। माथि यसै गरी उहाँ आउनुभएको छैन।
भाउजू नमस्ते।
यसै गरी ए ल
नमस्ते धीरज भाउ दाइ नमस्ते।
मैले हामीले नाम पनि वाचन गरिहालेँ, फेरि पनि मैले फेरि भनिहालेँ। उपाध्यक्ष नासुनी बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
आमाजी दिदी
यसै गरी आमा समूहका अध्यक्ष क्याप्टेन रुकमणी गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु माथि। यसै गरी यो साङ्गे लामा हाम्रो धर्मगुरु साङ्गे लामा हुनुहुन्छ भने उहाँलाई पनि यहाँ माथि चाहिँ आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी सम्पूर्णलाई म आसन ग्रहण गर्दै जान्छु र जति नै मैले आसन ग्रहणलाई चाहिँ नाम वाचन गर्छु उहाँहरू चाहिँ अगाडिको रूपमा चाहिँ सबै त्यहाँ बसिदिनु हुन म अनुरोध गर्दछु।
छोरी नमस्ते। हजुर नमस्ते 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 हजुर।
यसै गरी आसन ग्रहणको क्रममा यसो यहाँ माथि चाहिँ छुटिएको रहेछ। यसै गरी सल्लाहकार कानुनी अधिवक्ता सुश्री अनिता गुरुङलाई पनि चाहिँ आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी बुद्धिजीवी समितिका संयोजक इन्जिनियर सनर कुमारलाई पनि चाहिँ आसन ग्रहण गरिदिनु हुन म उयो गर्दछु। सदस्य श्री मती पम्फादेवी गुरुङलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी श्री मनोज गुरुङ आउनुभएको छ भने मनोज गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी डाक्टर नारायण गुरुङलाई पनि आउनुभएको छ भने आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी समबहादुर गुरुङलाई पनि म आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी सुझाव समिति संयोजक क्याप्टेन हर्कबहादुर गुरुङलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
मामा नमस्ते।
यसै गरी सदस्य धनबहादुर गुरुङलाई पनि अनुरोध गर्दछु सदस्य। यसै गरी धार्मिक गुरु आजका चाहिँ
दाइ नमस्ते। कस्तो स्ट्रङ समातेको, कन्फिडेन्ट।
यसै गरी आमा समूहको निवर्तमान अध्यक्ष भगवती गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी समितिका सहसचिव तथा आमा समूहको उपाध्यक्ष गान्धी गुरुङलाई पनि म आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष राधा गुरुङलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सचिवमा गीतिका गुरुङलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। सह कोषाध्यक्ष कल्पना गुरुङलाई पनि म आसन गर्न चाहन्छु। यसै गरी सहसचिव इन्द्र गुरुङलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। यसै गरी सम्पूर्ण चाहिँ मूल समिति तथा आमा समूहको चाहिँ पदाधिकारी चाहिँ यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। आमा समूहको चाहिँ सल्लाहकार अमरदेवी गुरुङले पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आमा समूहका सल्लाहकार विष्णु कुमारी गुरुङलाई पनि म आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। र आज जति उपस्थित हुनुभएका हाम्रा पञ्चकोशी समाजका आजीवन सदस्यज्यूहरू फेरि म आसन ग्रहणतर्फ।
गुरु नमस्ते। नमस्ते।
ठिकै छ, म अब कार्यक्रममा अगाडि चाहिँ भयो। फेरि पनि म यो आसन ग्रहण नै जारी राख्दै म कार्यक्रम चाहिँ अगाडि चाहिँ र अब हामी चाहिँ मौन धारणतर्फ चाहिँ लागौँ र म टाइम चाहिँ सुरु भन्दा सुरु, सक्यो भन्दा सक्यो भन्छु। सुरु। सकियो। धन्यवाद तपाईँलाई। यथास्थानमा आसन ग्रहण अनुरोध गर्दछु। को चाहिँ
यसै संस्थाका सचिव राजकुमार गुरुङज्यूलाई सर्वप्रथम त म फेरि पनि सम्पूर्णलाई शुभ बिहानीको हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। र आज सबैजनालाई सर्वविदितै छ, श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराको यो 26औं स्थापना दिवस कप्तान गुरुङज्यू र यसै गरी
बाबु नमस्ते, कुसाई नमस्कार, नमस्कार। ल
मुनि आने गुम्बाका प्रमुख धर्मगुरु साङ्गे लामा गुरुङज्यू
हजुर,
र आजको यस कार्यक्रममा उपस्थित पदाधिकारी र सदस्यज्यूहरू र यस समाजका हरेक तह तहकोमा रहनुभएका उपसमितिका संयोजक ज्यूहरू र उपस्थित सम्पूर्ण सदस्यज्यूहरू,
thank you. नमस्ते, नमस्ते बाबुज्यू, नानी फुपू दिदी फुपू, ल
आज यो संस्थाले
बाबुज्यू
हार्दिक स्वागत पनि गर्न चाहन्छु र सायद अरू सदस्यज्यूहरू आउने क्रममा होला भन्दै फेरि पनि हजुरलाई म हार्दिक।
प्रमुख सल्लाहकार शेरबहादुर दाई, आमा सङ्घको अध्यक्ष क्याप्टेन रुकमणी गुरुङज्यू, धर्मगुरु, यसै गरी आजका सभाध्यक्ष, उपाध्यक्ष सम्पूर्णले चाहिँ त्यहाँ सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तो अवस्थामा, दुःखको अवस्थामा छ हामी सबै, तापनि हामीले सबै कुरोलाई चाहिँ हुन त उहाँको भौतिक शरीर हामीसँग नभए तापनि उहाँले गर्नुभएको योगदानहरू, उहाँले दिएका चाहिँ कर्महरू, उहाँले दिनुभएको चाहिँ सम्पूर्ण हामीसँगै छ।
कोहीमा
एउटा भौतिक शरीर मात्रै चाहिँ उहाँ हुनुहुन्न र उहाँको नाममा हामी सम्पूर्णले चाहिँ एउटा गएर एकखण्ड चाहिँ बत्तीमा बालिदिनु हुन पनि म अनुरोध गर्दछु। उहाँ चाहिँ हामीले आज सबैजना मैले अघि नै भने पालै पाला क्रमैबद्ध चाहिँ गएर यहाँ बत्ती बालिदिनु हुन म अनुरोध गर्छु र हाम्रो धर्मगुरुबाट चाहिँ यहाँ केही वचन।
छोडिदिनु, छोडिदिनु।
ल।
कान्छा नमस्ते। नमस्ते। फुपू नमस्ते। जलाइसकेकोहरू यतापट्टि आएर निस्किनु होला। भाउजू नमस्ते। आमा गोपाल दाई ल ल ठिक छ, जानु जानु। अब सबैजनाले चाहिँ 108 बत्ती, लाख बत्ती पनि गर्दछ। बत्ती जलाउँदै हजुर।
स्मृतिमा हाम्रो समाजले सबैजनाले उहाँको स्वर्गवास हुनुपर्छ भनेर प्रार्थना गर्नुभएको छ। तपाईँहरूले यो प्रार्थना गरेर मात्रै पुग्दैन, उहाँ खुसी हुने देश दिवसको निमित्त उहाँले आफूले धेरै कष्ट गरेर अनि यो मार्गदर्शन राम्रो भनेको बुद्धले मात्रै छोटो शब्द यही अन्त्य गर्न चाहन्छु। जय पञ्चकोशी, जय बुद्ध।
भावुक छौँ। हामी अत्यन्तै आज खुसीको क्षणमा पनि छौँ। म सर्वप्रथम त पञ्चकोशी आर्थर डाँडा समाज स्थापना गर्नुपर्छ भन्ने अभिलाषका साथ परिकल्पनाकार यसै संस्थाका प्रमुख सल्लाहकार पोखरा उपमहानगरपालिका मेयर शहीद हर्कबहादुर गुरुङ र स्थापनाकालदेखि आजका दिनसम्म पनि यो समाजलाई बनाउनु पर्दछ, समाजलाई अगाडि बढाउनु पर्दछ र आर्थर डाँडावासीलाई एकीकृत हिसाबले अगाडि लानुपर्छ भन्ने अभिलाषका साथ घरको कामलाई पनि त्यागेर समाज मात्रै नभनिकन यो समाजसँग आबद्ध धेरै सङ्घ संस्थाहरूलाई अगाडि बढाउनु पर्दछ र आर्थरलाई विकासको बाटोमा जोड्नुपर्छ भन्ने हेतुको साथ साथ
नमस्ते
गुरुङको चाहिँ धर्मपत्नी
भाउजू, दिदी।
मेरो श्रद्धेय भाउजू रत्नदेवी गुरुङज्यू र यसै गरी संस्थाका उपाध्यक्षज्यू र यसै गरी हामी पञ्चकोशी आर्थर समाजसँग अत्यन्तै मान र मासको रूपमा अध्यक्ष श्रद्धेय भाउजू क्याप्टेन रुक्मणी गुरुङज्यू र यसै गरी यो समाजलाई आज जुन योगदान पुर्याउनु भएको छ, म सम्पूर्ण सल्लाहकारज्यूहरू र कार्य समितिप्रति हार्दिक धन्यवाद र कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु र सँगसँगै सम्पूर्ण मेरो अग्रजहरूको सुस्वास्थ्य म दीर्घायु कामना पनि गर्न चाहन्छु।
तपाईँहरूको ठुलो योगदान छ। तपाईँले यो हातको हात र काँधको काँधमा मिलाइदिनु भए आज यो समाज कहाँ रहन्थ्यो र हामी कसरी बस्थ्यौँ के छ भन्ने भन्दै मलाई धेरै कुरो ज्ञान अर्थ दिनुहुन्थ्यो उहाँले।
नमस्ते नमस्ते हजुरहरूलाई।
त्यो मात्र नभइकन दाईको सल्लाह र सुझाव अनुसार अत्यन्तै ऐतिहासिक गुम्बा रह्यो त्यहाँ।
ल रिना नमस्ते छोरी। के भनेको?
त्यो गुम्बासम्म जानको लागि
यति राम्रो मान्छेहरूलाई नदेखाउने।
सहज रूपमा मोटरकोट बाटो लानु पर्दछ। मोटरकोट बाटोको लागि मैले ल्याउन सफल भएँ। मलाई दाईको नै आशीर्वाद हो। र सँगसँगै इम्बहादुर नारायणवासी र सानो दोर्जे छोरी गुम्बाको तर्फबाट।
26औं जो जन्मदिवस समारोह श्रद्धेय अध्यक्षज्यू र यसै गरेर विशिष्ट व्यक्तित्वहरू, उपाध्यक्षज्यू, प्रमुख सल्लाहकारज्यू र श्रद्धेय दिदी रत्नकुमारी गुरुङज्यू क्याप्टेनज्यू र श्रद्धेय धर्मगुरुज्यू त्यसमा हुनुहुने र सम्पूर्ण उपस्थित अग्रजहरू, मान्यजनहरू, पञ्चकोशी समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस सुखद घडीमा 26औं जुन वार्षिकोत्सव छ र जुन हाम्रो एनिभर्सरी छ, यो शुभ घडीमा यहाँहरू सम्पूर्णमा म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र साथसाथै स्वर्गीय पूर्व अध्यक्ष अथवा संस्थापक अध्यक्षज्यू क्याप्टेन रामप्रसाद गुरुङज्यूको पनि यस घडी दुःखद घडीमा उहाँप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त।
समिति, त्यसै गरेर सल्लाहकार, सम्पूर्ण सल्लाहकारज्यूहरू, बुद्धिजीवी समितिका संयोजक तथा सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी 26औं स्थापना दिवस मनाउन गइरहेका छौँ। सधैँ हामी यसलाई हर्षोल्लासका साथ मनाउने गर्थ्यौँ, किनभने यो जन्मदिन भएको हुनाले चाहे व्यक्तिको होस् चाहे संस्थाको होस्, हामीले जन्मोत्सव चाहिँ हर्षोल्लासका साथ मनाउने गर्छौँ। तर आज हाम्रो मनभित्र हामीले 26 वर्षसम्म यो संस्थालाई यहाँसम्म ल्यायौँ भन्ने जुन हर्ष मनभित्र रहे तापनि यो संस्थाको स्थापनामा अहम भूमिका र अग्रस्थानमा रहेर अगाडि रहेर अहम भूमिका खेल्नुभएका मुख्य व्यक्ति श्रद्धेय भेना क्याप्टेन लालप्रसाद गुरुङज्यू हामीमाझ हुनुहुन्न अहिले। भौतिक उपस्थिति उहाँको छैन, तर भावनात्मक रूपमा उहाँको कर्मले गर्दाखेरि, उहाँको व्यवहारले गर्दाखेरि भावनात्मक रूपमा उहाँ सदा सर्वदा हामी सबैको मन मस्तिष्कमा रहिरहनेछ। र यो
समाजको यो प्राङ्गणबाट बोलिरहेको छु। अहिले हाम्रो समाज श्री पञ्चकोशी आर्थर डाँडा समाजको 26औं स्थापना दिवस भइरहेको छ, दिवस मनाइरहेको छ। यसमा यो वर्ष हरेक वर्ष झैँ धुमधामको साथ मनाएको छैन, किनकि हालैमा हाम्रो समाजको चाहिँ संरक्षक एकदमै अहम भूमिका निभाउनु भएको मेरो सध्या दाजु स्वर्गीय क्याप्टेन लालप्रसाद गुरुङको स्वर्गवास हुनुभएको र उहाँको कारणले गर्दा यसपालि चाहिँ धुमधामको साथ मनाएको छैन। तर हाम्रो स्थापना दिवस चाहिँ हामीले चाहिँ छोटो तरिकाले चाहिँ मनाइरहेको छ। अझ उपस्थिति पनि निम्न छ। जे होस् उपस्थिति निम्न छ। हरेक वर्ष चाहिँ धुमधामको साथ छैन। हरेक वर्ष हाम्रो स्थापना दिवस एकदमै भव्यताको साथ ठुलो सेलिब्रेसन गरेर चाहिँ मनाउने गर्थ्यो। भन्दै गर्दा हामीले जो हाम्रो 26औं स्थापना दिवस मनाउँदै गर्दा आज हाम्रो यो समाजघर यति लक्क जवानमा अवस्थित छ। हेर्नुहोस् त, पछाडि देखिरहेको छ यो बिल्डिङ आज कुन अवस्थामा छ। यो सब गरेको चाहिँ जो हाम्रो पहिलाको चाहिँ व्यक्तित्वहरूले गर्नुभएको, देशमा अहम भूमिका निभाउनु भएको र एकदमै सम्पूर्ण बल तागत धन सब लगाएर चाहिँ बनाउनु भएको। म चाहिँ त्यसमा धेरै वर्षसम्म अध्यक्ष र अध्यक्ष पद लिएर चाहिँ खटिनु भएको चाहिँ मेरो श्रद्धेय दाजु स्वर्गीय क्याप्टेन लालप्रसाद गुरुङ र उहाँको साथसाथमा चाहिँ काँधमा काँध मिलाएर चाहिँ हिँड्नुभएको उपाध्यक्ष पदमा बसेर चाहिँ यो समाजलाई चाहिँ एकदमै साथमा साथ दिनुभएको मेरो पुसाइँ क्याप्टेन लाल बहादुर गुरुङ पनि उहाँ पनि स्वर्गवास भइसक्नु भएको छ। त उहाँहरूले चाहिँ र उहाँको टिमले हाम्रो समाजको चाहिँ अवस्था कस्तो थियो त्यो समयमा चाहिँ कुनै एउटा भेला हुने ठाउँ थिएन, एउटा कुनै जग्गा थिएन, एउटा त्यो अवस्थामा चाहिँ उहाँले चाहिँ एकदमै चाहिँ धेरै जोरकतोर लगाएर चाहिँ उहाँले चाहिँ यो पञ्चकोशी समाजको चाहिँ जग्गा लिनुभयो र चाहिँ समाज आज यत्रो चाहिँ भवन बनाउनु भयो। उहाँहरूको ठुलो हात छ र उहाँले यहाँ मात्र नभइकन उहाँले चाहिँ ग्रामीण सडक आर्थर को चाहिँ ग्रामीण सडकको विषयमा हो या चाहिँ स्कुल 10+2 को स्कुलको विषयमा हो, उहाँले चाहिँ ठुलो योगदान दिनुभएको छ उहाँहरू र उहाँहरूको टिमले। त उहाँहरूलाई चाहिँ एकदमै हामी चाहिँ कहिले पनि भुल्न सकिन्नौँ। उहाँ चाहिँ मेरो स्वर्गीय दाजु क्याप्टेन लालप्रसाद गुरुङ र स्वर्गीय मेरो पुसाइँ क्याप्टेन लालबहादुर गुरुङ, उहाँहरू र उहाँहरूको टिम है, उहाँहरूको टिमहरूलाई चाहिँ हामी चाहिँ कहिले पनि भुल्न सक्दैनौँ, हाम्रो समाजले भुल्न सक्दैन।
आउने काम, समाजलाई माया गर्ने काम, समाजले मागेको सहयोगमा सहयोग दिने काम निःशुल्क र स्वार्थरहित तरिकाले हामीले दिँदाखेरि हाम्रो नै सन्ततिलाई राम्रो हुन्छ। मैले भन्ने गर्छु, पहिला पहिला पौवा पार्टी, तपाईँको चाहिँ चौतारी, त्यसो गरी तपाईँको चाहिँ के अरे आलहरू खन्ने गर्ने, बनाउने, खटखटी बनाउने गरेर धर्म कमाउँथ्यो, यज्ञहरू गर्थ्यो। तर अहिले चाहिँ परिवर्तन भएको छ। तपाईँ समाजमा निस्वार्थ भावले लाग्नुहोस्, तपाईँले त्यो गरे सरहको धर्म पाउनुहुन्छ भन्दै म श्रद्धेय लामो बोले अलिकति माफ गर्नुहोला। श्रद्धेय औमुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म हामी सबैलाई यो स्थापनाको यो जुन 26औं वर्षमा हामी जुन प्रवेश गरेका छौँ, अघि शरण दाइले भने जस्तै यो 100 वर्षसम्म जाओस् भन्ने शुभेच्छासहित यहाँहरू सबैमा शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद।
दाजु, श्री पञ्चकोशी आर्थर समाज पोखराको सचिवज्यू र आज यस पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराको 26औं स्थापना दिवसको कार्यक्रमको अध्यक्षज्यू आदरणीय मामा सबिनेश्वर कमल गुरुङज्यू र यसै संस्थाका प्रमुख सल्लाहकारज्यू र आदरणीय बज्यामा क्याप्टन रत्नदेवी गुरुङज्यू, उपाध्यक्षज्यू लगायत धर्मगुरुज्यू र आमा सङ्घको अध्यक्षज्यू लगायत आमा समितिका सम्पूर्ण व्यक्तित्वहरू र श्री पञ्चकोशी आर्थर समाज पोखराको आदरणीय श्रद्धेय आदरणीय बाजेहरू, सल्लाहकारज्यूहरू, बाबाहरू लगायत श्री पञ्चकोशी आर्थर समाज पोखराको विभिन्न तह तहमा भएका समस्त आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो आमा सङ्घको तर्फबाट र सिङ्गो समाजको तर्फबाट यहाँलाई म शिर निहुराएर हार्दिक प्रणाम र हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त आज यस 26औं स्थापना दिवसको म सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। सँगसँगै आज हामी श्री पञ्चकोशी आर्थर समाज पोखरा 26औं स्थापना दिवस मनाइरहँदा हामी कता कता दुखी छौँ र कता कता यो मनमा एउटा आनन्दको अनुभूति भइरहेका छौँ। किनकि भने आज हामीले श्री पञ्चकोशी आर्थर समाज पोखराको यो विशाल प्राङ्गणमा, विशाल भवनमा हामीले जीवनका हरेक पलहरू, जीवनमा आइपरेका हरेक क्षणहरूका दुःख सुखहरू बिसाउने एउटा चौतारीको रूपमा हामीले पाएका छौँ। आज यसरी पाइरहँदा, यसरी हामीले हाम्रो कार्यक्रममा गरिरहन पाउँदा हाम्रा संस्थापक अध्यक्ष श्रद्धेय बाजे क्याप्टेन लालप्रसाद गुरुङको एउटा विशाल योगदान, विशाल विचार, विशाल भावना, ठुलो ठुलो विचारहरूले।
26औं स्थापना दिवसमा सहभागी हुनुभएका मूल समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, धर्मगुरु साङ्गे गुरुज्यू, बुद्धिजीवी मामा शेरबहादुर गुरुङज्यू, स्वर्गीय मामा लालप्रसाद गुरुङज्यू र मेरो माइज्यू रत्नदेवी गुरुङज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका सबै अध्यक्षज्यूहरू, मेरो बाबा आमाहरूलाई अनि आमा समूहको उपाध्यक्ष गान्धी गुरुङज्यू, निवर्तमान अध्यक्ष भगवती गुरुङज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, मेरो सल्लाहकार आमाहरू, सबै सबै बाबा आमाहरूलाई एकैमुष्टमा मेरो नमस्कार छ।
यस कार्यक्रमका अध्यक्ष भाइ कमल गुरुङज्यू, यो समाजको स्थापना कालको 26औं वर्षमा हामी प्रवेश गर्दा यहाँ उपस्थित यस कार्यक्रमका आदरणीय व्यक्तित्वहरू र विशेष गरेर चाहिँ आजको यस समारोहमा मेरो आदरणीय भाउजू साइली भाउजू भन्दाखेरि नाम छुट्टै भए पनि मैले साइली भाउजू भने साइली भनेपछि सबैले चिन्ने जान्ने आदि भएकोले मैले साइली भाउजू भने र उपस्थित सल्लाहकारज्यूहरू, महिला तथा सज्जनवृन्द, आजको दिन हामीलाई एक खालको खुसीको दिन त हो नै, किनभने।
अनुरोध गर्दै म बिदा माग्छु। जय पञ्चकोशी, जय बुद्ध, सबैलाई नमस्ते।
धन्यवाद सचिवज्यूलाई। म सर्वप्रथम त आज पञ्चकोशी आर्थर समाज पोखराको 26औं स्थापना कार्यक्रममा यहाँ उपस्थित भई यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पारिदिनु भएकोमा आजका हाम्रा विशेष आकर्षण व्यक्तित्व मेरो श्रद्धेय भाउजू क्याप्टेन रत्नदेवी गुरुङ लगायत पञ्चकोशी आर्थर समाज पोखराका प्रमुख सल्लाहकारज्यू लगायत उपाध्यक्ष लगायत विभिन्न तहमा हुने कार्य समितिका सदस्यज्यूहरू र संस्थापक कोषाध्यक्षज्यूहरू, वर्तमान।
खाजाको समय अहिले चिउरा भुजा र चाहिँ यो मासु छ। खाजा आजको हाम्रो स्थापना दिवसको खाजा। ल ल दाइ ल। नकासे पऱ्यो पऱ्यो। यो त लोकल हो नि, झोल खानुहोस्। ल मामा नमस्कार है। ल ल लाइभ हो नि। आज श्री पञ्चकोशी आर्थर समाज पोखराको चाहिँ स्थापना दिवस, 26औं स्थापना दिवसको यो समयमा हजुर हजुर खाजा कार्यक्रम भइरहेको छ। ल पुरो भिडियो हेर्नलाई युट्युबमा गएर राजन 2025 मा हेर्नु होला। ल गुरु ल लिम है, अलिक कति कम राख्नुभएको? ल ल ल।
ल यहाँ बाबा अलिक कमला कमला राखिदिनुहोस्, अलि धेरै राखिदिनु। हाम्रो यहाँ मामाको चाहिँ लौरो खतरा रहेछ है, बिस्तारै हाल्नु अलि। दाइ नमस्ते, कति कम राख्नुभयो हजुरले? ए हेलो बुहारी, कृतिका बुहारी नमस्ते। ए अनि भिडियो हेर्नुभयो अस्तिको हो? आजै मैले त कति काट्नु पऱ्यो कि तपाईँहरूको कस्तो ऊ भयो कि त्यहाँ जाँदै गएन, लामो गएन, अनि तपाईँहरूको कस्तो रमाइलो थियो। तपाईँहरूको सक्रिय रहेछ कि उहाँको आमा टोली है। ल यहाँ चाहिँ ल खाजाको समय कताबाट अलि उज्यालो आउँछ यहाँबाट। ल हाम्रो यहाँ गुरु, ल गुरु नमस्ते नमस्ते। ल खाजा लिम हजुर, ल ल ल दाइ यहाँ हाम्रो यहाँ जेठन, ल ल खाजा लिम, ल खाजा लिम, खाजा लिम, ल ल खाजा समय भएको छ, सबैजना खाजाको समय। ल हेलो दिदी, के छ, आरामै हुनुहुन्छ? ओके ल सबैजना हजुरहरू, ल नानी, ल भाउजू फुपू, ल यता दिदी, दाइ आरामसँग है। खोइ चिउरा भुजा खोइ? ल दाइ खोइ आज के हो र, मासु खानुभएको छैन हजुरहरूले? ए सादा हो, आज एकादशी त होइन। यहाँ बाबा ल बाजे के फ्रुट मात्रै हजुर? फ्रुट मात्रै आज? ए ल ल हे खाजा समय भएको छ। ल सबैजनालाई छ्याजालो छ्याजालो, ल इन्जोय इन्जोय पुसै। ल ल ल भाउजू, ल भाउजूले कति कम्ती राखेको, अलिक मजाले हालिदिनु भाउजूलाई। ल
Pasta chilli, pasta chilli veg.
को को ल यो पास्ता?
अब कतिले खान्छ भेज?
ए भेज ल हो। Okay okay. Sushma Bose, ल नमस्कार नमस्कार।
हजुर दाइ,
यो भेजवाला ल हो?
हजुर हजुर, माछा मासु नखाने।
ओके ल ओके। यहाँ आफूहरू किन हो के यहाँ अड्किएको, चियामा अड्किएको हो? हाम्रो खाजा चाहिँ यो छ,
हाम्रो यहीँ मगायो
हाम्रो खाजा।
हुन्छ भन्ने धेरै निस्क्यो
अब बाहुनको नेतागिरी जस्तो अब नेपालकै कर्मचारी हो कि त्यहाँ त भन्थ्यो, अहिले कहाँ आफ्नै हिसाबले जाने भन्थ्यो हजुरले।
कहाँ हुन्छ भन्ने त यहाँ मैले 4-5 जना जाला जस्तो मानेको थियो।
हाम्रो आमाहरू, श्री पञ्चकोशी आर्था डाँडाखर्क समाजका आमाहरू यहाँ चाहिँ भाउजूले यस्तो हेर्नुभयो क्या। ल यता आउनुहोस् सबैजना, आउनुहोस् आउनुहोस्, हेर्नु त हेर्नु। ए ल ल ल, सबैजना कस्तो राम्रो देखिएको ल हेर्नुहोस् त। ओहो, सबैजनालाई भगवान हेलो।
सधैँभरि यसरी हात हल्लाउनुहोस्, मुस्कान दिनुहोस्। पञ्चकोशी आमाले हिजोको जसरी नहराउनुहोस् फेरि। हिजो हामीले धेरै दुःख भयो आशा गरेर आउँदा।
कस्तो राम्रो देखिनु भएको छ तपाईँहरू। हेलो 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 हेलो, ल फुपू, ल अब एकचोटि ग्रुपमा सबैजनालाई पञ्चकोशी समाज पोखराको आमाहरूलाई नमस्ते।
हाजी आउनु न, ल अलि अगाडि आउनु, अलि अगाडि। ल भयो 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 भयो, कृतिका आऊ, कृतिका, कृतिका आऊ, बस भयो हाजी। ल भयो, राधा आऊ, राधा, राधा आऊ। ल पुष्पा आऊ, पुष्पा हो कि को भाउजू? भयो आऊ, पुष्पा आऊ, पुष्पा। ल ल ल अब दिदी आउनु छिटो। हो भइहाल्यो नि,
ओए होए,
भयो। अब दिदी आउनु,
ओ
कान्छी आऊ, यहाँ मेरो पालो आउँछ अब। ल अब अर्को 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 भयो भयो भयो। अब अर्को अर्को भाउजू आउनु छिटो। पदम भाउजू आउनु। सक्नु भयो, कता धेरै भयो है। ल ल हेर्नु है पहिला अब एकचोटि।
भन्दै म चाहिँ आजको चाहिँ यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजनाले चाहिँ हेरिदिनु होला। यदि मन परेको खण्डमा चाहिँ लाइक, सेयर, कमेन्ट या सब्सक्राइब पनि गरिदिनु होला भन्दै चाहिँ सबैजनालाई चाहिँ नमस्ते अनि छ्याजलो भन्न चाहन्छु। ओके, जाडो छ, एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। चाहिँ साँझ बिहान चाहिँ तातो पानी युज गर्नुहोला भन्दै चाहिँ बिदा चाहन्छु। सबैलाई चाहिँ नमस्ते, छ्याजलो, बाई बाई।